हर्क साम्पाङको सन्देश, श्रमदानबिनाको विकास सम्भव छैन। काठमाडौँमा समर्थकको र्याली। बालेनको अवहेलना मुद्दा फुयाल पौडेलको इजलासमा सुनवाई। रूपन्देही 3 उम्मेद्वार एकीकृत समाजवादीबाट घनश्याम सहित 7 जनाको नाम सिफारिस। नास आइटीमा गौरव राज पाण्डेको नेतृत्वमा नयाँ कार्य समिति चयन। गण्डकी र लुम्बिनीको संयुक्त बैठक, दुवै प्रदेशको समग्र विकासका लागि 9 बुँदे प्रतिबद्धता सार्वजनिक। मन्त्री परिषद बैठकका 24 निर्णायक सार्वजनिक। दुई आयोगमा 58 जना अस्थायी अधिकृतको दरबन्दी स्वीकृत। निजी विद्यालय सञ्चालकले चक्रपथमा निकाले बससहित र्याली। वैकल्पिक वित्त विकास विधेयक चाँडो पारित गरिदिन अर्थमन्त्रीको आग्रह। निजामती सेवामा उमेर हद प्रतिनिधि सभाको निर्णय उल्टिए, 9 सचिवलाई लाभ। माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठ विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता। रवि र निलेन्द्रलाई ओसिएले लगायो 2 वर्ष प्रतिबन्ध। चीनको सहयोगमा निजामती अस्पतालबाट स्टाफ अफ आर्ट लगातार बढ्यो सुन, दिनमै नयाँ रेकर्ड। लिभरपुलको लगातार तेस्रो जित। अफगानिस्तानमा भूकम्प, मृत्युको सङ्ख्या 622 पुग्यो, 1500 बढी घाइते। र बैंकिङले उठायो सेयर बजार, घट्यो कारोबार।
दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पुरा समाचार।
धरान मेयर हर्क साम्पाङले नेपाल विकासका लागि नीति र निर्णय मात्रै पर्याप्त नभएको अब सबै नेपाली श्रम र उत्पादनका सक्रिय हुनुपर्छ बताएका छन्। उनले उत्पादन बढाएर देशलाई आत्मनिर्भर र धनी बढाउन औजार र श्रम प्रयोग अनिवार्य रहेको जोड दिए। कलम र मोबाइल मात्रले हामी गरिब भयो, अब घर अगाडिको जग्गा भए पनि उत्पादनमा लगाऊ, मेयर सम्पाङले संशोधनमा भने। काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाह विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दर्ता भएको छ। नर्विक अस्पतालको नक्सा पासबारे अदालतको अन्तर्कालीन आदेशको विरोधमा शाहले प्रतिक्रिया जनाएपछि अधिवक्ता दीपकराज जोशीले कारबाही माग गर्दै रिट दिएका थिए। सोमबार न्यायाधीश हरिप्रसाद फुल्याल र महेश पौडेलले इजलासमा दोस्रो सुनवाईको पेश तोकिएको छ। रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि एकीकृत समाजवादी पार्टीले 7 उम्मेद्वारको नाम सिफारिस रहेको छ। पूर्व कृषि मन्त्री घनश्याम भुसाल सहित लुम्बिनी प्रदेश उपाध्यक्ष कमल भण्डारी, रूपन्देही अध्यक्ष हिराध्वाज शाह लगायतका नाम पठाएका हुन्। अब कार्यालयले छलफल गरी 3 जनाको नाम केन्द्रीय समितिमा सिफारिस गर्नेछन्। उपनिर्वाचन कार्तिक 17 मा तय गरिएको छ। नास आइटीको अध्यक्षमा गौरव राज पाण्डे निर्वाचन भएका छन्। उपाध्यक्ष दिव्यन चापागाई, महासचिव आशिला श्रेष्ठ र कोषाध्यक्ष अभिया पौडेल रहेका छन्। नयाँ कार्य समितिले नेपालको आइटी उद्योग प्रवर्धन, कौशल विकास र अन्तर्राष्ट्रिय सहभागितामा सक्रियता बढाउने योजना बनाएको छ। लुम्बिनी र गण्डकी प्रदेशले साझा विकास र सहकार्यका लागि सम्झौता गरेका छन्। बैठकले सीमामा जोडिएका क्षेत्रको समग्र विकास, धार्मिक पर्यटन प्रवर्धन र दामोदर धर्मोत्सव सफल पार्न साथै संयुक्त कार्ययोजना तयार गर्न निर्णय गरेको छ। मन्त्री परिषदको भदौ 13 गतेको बैठकमा 24 निर्णायक सार्वजनिक भएका छन्। प्रमुख निर्णयमा विशेष अदालतको अध्यक्षमा न्यायाधीश सुदर्शन भट्टको नियुक्त, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्त छानबिन आयोगका अस्थायी दरबन्दी स्वीकृत र श्रम अदालतको सदस्यमा अधिवक्ता कुमारी खरेलको नियुक्ति समावेश छन्। सरकारले अस्थायी निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्त छानबिन आयोगमा 58 अस्थायी कर्मचारी थप्ने निर्णय गरेको छ। यसले आयोगको काममा ढिलाइ घटाएर शान्ति प्रक्रियामा गति ल्याउने अपेक्षा गरेको छ। काठमाडौँ चक्रपथमा निजी विद्यालय सञ्चालकहरूले बस र्याली निकाल्दै विद्यालय शिक्षा विधेयकमा छात्रवृत्ति र गैरनाफामूलक शब्द हटाउन दबाब दिएका छन्। र्यालीले केही ठाउँमा यातायात अवरुद्ध गरेका हुन्। उपप्रधानमन्त्री विष्णु प्रसाद पौडेलले पूर्वाधार विकासमा वित्तीय चुनौती कम गर्न वैकल्पिक विकास वित्त विधेयक ल्याएको बताए। राष्ट्रिय सभाले विधेयकलाई सभाबाटै पारित गर्ने प्रस्ताव सर्वसम्मत स्वीकृत गर्यो। बैठकमा सांसदहरूले छलफल गरेका थिए भने संसद प्रस्ताव दर्ता गर्न सकिने जानकारी पनि गरेका थिए। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले प्रतिनिधि सभाले तोकेको 58 देखि 60 वर्षको अनिवार्य अवकाश उमेर हदलाई 59 वर्षमा सार्ने प्रस्ताव छलफल गरिएको छ। यसले मुख्य सचिव एकनारायण अर्याल सहित 9 सचिवको कार्यकाल लम्बिन सक्छ। बैठक आइतबार साँझ स्थगित भए पनि आज बिहान फेरि बस्दैछ र प्रतिवेदन पास गरेर राष्ट्रिय सभामा पेश हुने तयारी छ। माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सामाजिक सञ्जालमा अदालत र न्याय प्रणालीमाथि विवादास्पद टिप्पणी गरेपछि अदालत अवहेलनामा मुद्दा दर्ता भएको छ। आयुष ताले कारबाहीमा आएका हुन्। विगतमा प्रधानमन्त्री र पत्रकारहरू समेत अवहेलना मुद्दा खेपिसकेका छन्, तर पछिल्ला 5 वर्षमा कसैलाई दोषी ठहर गरेको छैन। चीनको सहयोगमा नेपाली कर्मचारी अस्पताल 500 आधुनिक स्टेट अफ आर्ट अस्पताल बन्नेछन्। क्याथ ल्याब, ब्राकीथेरापी, डिजिटाइजेसन र महिला स्वास्थ्य सेवासहित चीनको सहयोग। ओसिओले नेपाल एक्वेस्ट्रियन सङ्घका अध्यक्ष रवि राज कडिकार र नेपाल ट्रायथलन सङ्घका अध्यक्ष निलेन्द्र राज श्रेष्ठलाई 2 वर्षका लागि निलम्बन गर्यो। दुवै एनओसी तसर्थ समितिका सदस्य भए पनि सरकार र अन्तर्राष्ट्रिय मानवता विवादमा छन्। सुनको मूल्य लगातार नयाँ रेकर्ड बनाइरहेको छ। सोमबार प्रति तोला 2,05,300 पुगेको छ भने चाँदीको मूल्य पनि 2,470 रुपियाँसम्म बढेको छ। लिभरपुलले आर्सनलाई 1-0 हराउँदै प्रिमियर लिगमा 100% जित कायम राख्यो। डोमिनिक सोबोस्लाईले 83औं मिनेटमा निर्णायक गोल गरेपछि लिभरपुल शीर्ष स्थानमा उक्लियो। अफगानिस्तानमा गएको 6 म्याग्निच्युडको भूकम्प हालसम्म 622 जनाको मृत्यु, 1500 भन्दा बढी घाइते भएका छन्। कुनार र नाङ्गाहार प्रान्तका गाउँहरू भत्किएका छन्। उद्धार कार्य जारी छ र प्रभावित क्षेत्रमा हेलिकप्टर मार्फत राहत दिइँदैछ। र सोमबार सेयर बजार सामान्य बढ्यो। नेप्से 12.03 अङ्क उक्री 2761.86 पुग्यो। बैंकिङ सेक्टर प्रमुख चालक हिमस्टार ऊर्जाको मूल्य 6.07% बढ्यो। व्यापार रकम घटेर 5 अर्ब 10 करोडमा सीमित रह्यो। केही विकास बैंक र लघुवित्त कम्पनीमा मूल्य घटबढ देखियो।
यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।